लागि अनुरोध गर्छु।
नमस्कार, म बुद्ध टोल विकास संस्थादेखि पदमराज पुन। यहाँ मैले यसो सुनिरहेको छु, झन्डै एक वर्ष भइसक्यो होला यो फोहोर व्यवस्थापनको यही हलमा कार्यक्रम वर्गीकरण कार्यक्रम भएको, तर अहिलेसम्म खै कसरी देख्नु भएको छ यो वर्गीकरणको कुरा? एक दिन ट्र्याक्टर आयो, ट्र्याक्टरको पछि पछि दुई चारजना कर्मचारी हिँड्नुभयो होला, मैले देखिरहेको थिएँ। त्यसपछि भोलिपल्ट खै तपाईँहरूको जब आमाले आफ्नो आमाले बच्चालाई दुध पिलाउने आफ्नो कर्तव्य छ नि, यो कर्तव्य बच्चा रुवाएर मात्रै उसले पालना गर्नुपर्ने हो या माथि आमाले आफ्नो कर्तव्य पालना गर्नुपर्ने हो? त्यो चाहिँ खै सरकारवाला अथवा कुनै निकाय त्यसको व्यवस्थापन। अब उहाँहरूले भन्नुभएको छ वनमा, वनको धारा विधानमा छ कि छैन त्यो बुझ्नुभयो कि भएन? म त प्रत्यक्ष गएर बुझिसकेको छु, किनकि हाम्रो 6 वर्षको लगभग लगभग एक्सपिरियन्स छ कुन ठाउँमा कति प्रदूषण हुन्छ भन्ने कुरा। किनकि एउटा विकसित मुलुकमा गएर हामी पनि व्यवस्थापन सम्बन्धी काम गरेर आइसक्यौँ। त्यो रिसाइकल रियुज भन्ने कुराहरू यहाँ कुनै किसिमको रियुज छैन। प्लास्टिक जन्ने होस् या जुनसुकै प्रदूषण हुने चिज, उहाँहरूले भन्नुभएको छ खालि वनलाई मात्रै। अनि त्यो ठेक्का पत्ता टेन्डरको कुरा भइरहेछ, टेन्डर ठिक छ। यहाँ मैले कतिपय साथीहरूले भनिसक्नु भएको छ, हामी यहाँको स्थानीयले माग गर्दा पनि यहाँको उसले चासो दिनुभएको छैन, खालि उही बाहिरको मात्रै घुसाउने, बाहिरको मात्रै घुसाउनु खोज्नु भएको छ भन्ने सुनिरहेको छु। खास यसको अर्थ के हो त्यो? अनि अर्को कुरा, हामीले सरकारलाई तिरे बापत हामी किन वञ्चित भइरहेका छौँ? हाम्रो घर घरमा अहिले लगभग लगभगको घरमा सेनिटरी प्याड बनाइसकेका छन्। अहिले लगभग लगभग कति दिन भइसक्यो।
सकेसम्म छोटाइदिनको लागि आग्रह गरेँ, कृपया अरू साथीहरूको पनि होला।
मेरो आग्रह नै त्यही हो, किन यसरी वञ्चित गरेर राख्नु भएको छ? मुख्य कारण।
हुन्छ, धन्यवाद, धन्यवाद यहाँलाई। म अर्को सहभागीतर्फ जान चाहन्छु, पछाडिपट्टि देखिरहेको छु।
सम्पूर्णलाई नमस्ते। मेरो जिज्ञासा, 20 वर्ष पहिला हामीसँग मोबाइल थिएन, अब 20 वर्षपछि हाम्रो मोबाइल फेरि प्रयोगविहीन हुनेछन्। त्यतिखेर जस्तो अहिले मोबाइल, टिभी लगायत यिनी अत्याधुनिक स्रोत साधनहरू त्यतिखेर पनि फोहोर हुनेछन्। यसको लागि हामी के सोच्छौँ त? यो बारेमा यहाँहरूको ध्यान छ कि छैन? मैले भन्न खोजेको के भन्दाखेरि, जस्तो नगरपालिकाले फोहोर व्यवस्थापन भनेर बुद्ध सामुदायिक वनमा लगेर डम्पिङ गर्छ, त्यो डम्पिङ गरेको लास्टमा रहेको बचेको बचेको जलाउने विकल्प त्यही हो। भनेपछि हामीले नजलाइकन त्यसलाई रिसाइकल गर्नको लागि हामीले प्रविधि के भित्राउँदैछौँ, यो नगरपालिकासँग मेरो जिज्ञासा।
अझै एकजनाको लिन्छु मैले, त्यसपछि फेरि एउटा जवाब दिने
महिलाको।
अगाडिपट्टि उठाउनु भएको थियो हात। ल,
नमस्कार, म सन्तोष भट्टराई, देवदह वैकुण्ठ नगरबाट। म बुद्ध सामुदायिक वन उपभोक्ता समितिको लेखा संयोजक। मेरो प्रश्न चाहिँ के हो भने यो देवदह नगरपालिकामा अलि विचित्र विचित्रका कार्यक्रमहरू आउँछन्। त्यो मध्ये मलाई लाग्छ यो वडा नम्बर 5 वातावरण मैत्री वडा घोषणा के के भन्ने, बाल मैत्री अथवा के के भन्ने पनि भइरहेछ, के के छ। यत्र जनताको गुनासा वातावरण अथवा चाहिँ वातावरणले प्रत्यक्ष प्रभाव परेका, असर पारेका कुराहरू यत्रो जनस्तरमा उठेका छन्, तर हाम्रो काम कार्य र गतिविधि चाहिँ कतातिर गइरहेछ भन्ने कुरा मेरो पहिलो प्रश्न। त्यस्तै गरी दोस्रो प्रश्न मेरो के रह्यो भने, हामीले धेरै नीति नियम र विधिका कुराहरू गऱ्यौँ, हाम्रा कार्यकारीज्यूले गर्नुभयो। यो फोहोर मैला व्यवस्थापनमा पनि धेरै नीति र विधि त होला, हामीसँग धेरै ज्ञान नहोला अथवा हामीले अध्ययन गरिएका छैन होला। जस्तो कि एउटा ठाउँमा फोहोर मैला व्यवस्थापन गर्दै गर्दा त्यसको समय अवधि कति हो? 10 वर्ष होला, 15 वर्ष होला, 20 वर्ष होला। त्यसपछि त्यसलाई पुरेर त्यहाँ वृक्षारोपण गरेर अर्को ठाउँ गर्नुपर्ने होला। त्यो त नीतिमा होला। हामीले त्यसलाई खोज्ने कि नखोज्ने? त्यसमा नीतिलाई फलो हामीले गर्ने कि नगर्ने? फेरि यसमा जवाफ त त्यही आउला, तिलोत्तमाले गरेकै छ, सुन्नौलले पनि त्यही ठाउँमा गरिरहेको छ, बर्घाटले पनि गरेको छ, जवाफ त त्यही आउँछ होला। त्यसो भएको हुनाले यो कुरामा तपाईँले जति नीतिगत कुराहरू गर्नुभएको छ, त्यो कार्यान्वयनको पक्ष तपाईँहरूलाई छ कि छैन? तपाईँले त्यसको कार्यान्वयन गर्ने योजना नीति विधि अथवा तपाईँले कार्यविधि बनाएर स्थानीय तहमा त्यो पास गरेर जानुभएको छ कि छैन? यो कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहेँ। र प्लस त्यो बाहेक अर्को कुरा, अब यो फोहोर मैला व्यवस्थामा अहिले जवाफ दिँदा हाम्रो मेयर साहबले, कार्यकारी प्रमुखजीले भन्नुभयो यो त जग्गा त सरकारी हो नि त, बुद्ध सामुदायिक वनको भनेर हुन्छ र, सरकारी जग्गा हो नि त। त्यो भन्दै गर्दा त्यसो हो भने घोडाको छेउछाउमा रहेको जङ्गल पनि त स्थानीय तहको सरकारको जग्गा होला नि त, त्यता त्यो ठाउँ खोजौँ न अलिकति, आधा फोहोर मैलाको व्यवस्थापन त्यता गरौँ, यताको जुन प्रत्यक्ष प्रभाव पर्ने बस्तीहरू छ त्यसको जोखिम त घट्छ, आधा घट्छ। तल 12 1 नम्बर 2 नम्बर ढेकारतिरका जग्गा पनि स्थानीय तहको जग्गा होला, त्यहाँ तपाईँहरूले किन नसक्ने स्थानीय तहको जग्गा हो भनेर त्यहाँ अलिकति फोहोर फालौँ न यताको भनेर तपाईँहरूले लाग्ने ढुवानीका कुरा, कर्मचारी व्यवस्थापनका कुरा, सबै कुरामा कम हुने कुरामा त्यसको व्यवस्थापन, त्यसको विकल्प खोज्ने कि नखोज्ने भन्ने मेरो जिज्ञासा। धन्यवाद।
धन्यवाद। अगाडिपट्टि एकजना हुनुहुन्छ, उहाँले हात उठाइरहनु भएको छ, कृपया।
नमस्ते, मेरो नाम लोकेन्द्र बहादुर जर्का, शरणटाढी खानेपानी उपभोक्ता संस्थाको अध्यक्ष पनि। मेरो क्वेसन चाहिँ के हो भन्दा हाम्रो यो पहाडी भेगमा रहेको गाउँहरू जस्तो शरणटाढी भयो, केउली भयो, मुरादास भयो, दाउने भयो, हामी सबभन्दा पहिला हामी शुद्ध खानेपानीबाटै वञ्चित छौँ कि सरसफाइको त पछि कुरा भयो कि। वञ्चित कसरी छौँ भन्दा प्रत्यक्ष रूपमा त्यो जुन हामी त्यो फिल्टरै नगरिकन खाएर हुन्छौँ के अरे पानी, त्यो पानीमा चाहिँ एच पाइलोरी भन्ने ब्याक्टेरिया हुँदो रहेछ क्या, म्याडमलाई थाहा होला त्यो कुरा। त्यसले चाहिँ ग्यास्ट्रिक गराउने, ग्यास्ट्रिक गराउँदा गराउँदा मान्छेलाई अल्सर गराएर अल्सर क्यान्सर बनाएर अनि मान्छे मर्ने पनि सम्भावना हुँदो रहेछ क्या त्यो। कहिलेसम्म त्यो हामीले चाहिँ 5 वर्ष भइसक्यो, अलमोस्ट 4 वर्ष भइसक्यो म त्यहाँको अध्यक्ष भएको, 29 वर्षदेखि सुरु गरेँ होइन, अझै पनि त्यो कार्य सम्पन्न भइसकेको छैन। त्यो कहिलेसम्म सम्पन्न गर्ने? अनि त्यसपछि बल्ल कुरा गर्नु लागि हामी त त्यति पछाडि छौँ हामी। ल हेर्नु त, खानेपानी कहिले शुद्ध खानेपानी खानु पाउने हामीले?
हुन्छ, धन्यवाद यहाँलाई। म यतापट्टि छेउमा दिदीबहिनी आमाहरूलाई देखिरहेको छु, कृपया यहाँहरूको पनि केही जिज्ञासा होला, केही भन्न खोजिरहेको चाहिँ मानिरहेको छु मैले, कृपया केही छ भने राखिदिनको लागि अनुरोध गर्छु।
हस्, धन्यवाद।
हात उठाउनुलाई।
धन्यवाद। अब हामी तल बसेको, हजुरहरू माथि बसेको, हामीले यहाँ मेरो छिमेकी आन्टीले फोहोर गर्नुको भनेर दोष लाउन मिलेन। अब हजुरहरूले त छेउछाउमा लगाइराख्नु भएको छ होइन। अब मैले यो समस्याको सबैभन्दा सजिलो समाधान भनेको खानेपानी विघटन गरिदिउँ, किनभने आखिरी जनता चेतनशील हुन पर्दो रहेछ। जनताले फोहोर नगरे फोहोर नहुँदो त रहेछ नि। सामुदायिक वन विघटन गरिदिउँ, किन राख्न पर्छ होइन। जनता चेतनशील हुन पर्दो रहेछ, जनताले फोहोर नफाले फोहोर नहुँदो रहेछ। नगरपालिका पनि विघटन गरिदिउँ। आखिर सबै काम जनताले गर्ने भएपछि त्यो तपाईँहरू कुर्सीमा बस्दा त जनतासँग त्यही कुरा गरेर जानु हो नि त। यहाँको मान्छेको राजनीतिक स्तर, सामाजिक चेतनाको स्तर र आर्थिक हैसियतको स्तर अनुसार तपाईँहरूले योजना बनाउनु पर्ने हो नि त। अब तपाईँहरू सबै भए जति जनतातिर दोष थुपार्नुहुन्छ भने खास त कुर्सीको खाँचो के त, कुर्सीको अर्थ के त, कुर्सीको महत्त्व के त? आखिर आज यो तल बसेको बसाइको हामीले हजुरहरूका कुरा सुनेर, एकले अर्कालाई गाली गरेको कुरा सुनेर हामीबाट समस्याको समाधान हुने पनि होइन। यो हाम्रो उपस्थिति खासै अर्थ पनि थिएन के। मैले त बोलाइहाल्नु भयो, आइहालेँ, पछि बुझेँ खासमा हाम्रो उपस्थितिको त 1% पनि अर्थ रहन्छ। तपाईँहरूले आफ्ना स्वार्थहरू मिलाउनुहोस्, सबभन्दा पहिला तपाईँहरूले आफ्ना नमिलेका कुराहरू मिलाउनुहोस् र कसले कति बुझ्नुपर्छ। जस्तै खानेपानीका विषयमा गुमान दाइले कति बुझ्नुपर्छ, नालीको कुरा मात्र हो कि होइन। खानेपानी भनेको त सबैभन्दा सजिलै फोहोर जाने ठाउँ र 80% रोग सार्ने चिज हो नि त होइन। अब हजुर खानेपानीप्रति कतिको जिम्मेवार हुनुपर्छ होइन, जनतालाई जिम्मेवार गराइदिने भने बन्द गरिदिनु। त्यही भएर तपाईँहरूको स्वार्थ मिलाउनुहोस्, समस्या समाधान हुन्छ। धन्यवाद।
धन्यवाद यहाँलाई।
धन्यवाद। म राधिका अर्याल, बुद्ध सामुदायिक वनको सचिव। सम्पूर्णमा नमस्कार। आदरणीय प्रकाश प्रमुखले के भन्नुभयो भने उहाँले कार्ययोजना वनबाट गर्नुपर्छ भन्नुभयो। त्यो त सरकारले गर्ने होला नि। हामी नागरिकको सरकारको जिम्मेवारी लिएर आएको कारणले सब नागरिकलाई घर घरमा हामी सुविधा दिन्छु भन्ने जिम्मेवारी लिएर नै उहाँहरू कुर्सीमा बस्नुभएको। आज उहाँहरूले हामी नागरिकलाई ती कुराहरू राख्न सुहाउँदैन।
मेयरज्यूले भन्नुभयो 10 लाख रुपियाँ बजेट बुद्ध सामुदायिक वनमा फोहोर व्यवस्थापनको लागि छुट्याइएको छ भन्नुभयो। त्यो 10 लाख रुपियाँ कुन कुन ठाउँमा प्रयोग गरियो? त्यहाँ काम भएको छ, झारा टार्ने काम मात्रै भएको छ। आदरणीय उपमेयर विद्यालक्ष्मी जानुभएको थियो, उहाँले भन्नुभएको थियो, उहाँ सरहरू पनि जानुभएको थियो पहिलो वर्ष, हामी सब कुरोको व्यवस्थापन गर्छौँ भन्नुभयो। पटक पटक हामीले जानकारी गराइरह्यौँ, पत्रचार गरिरह्यौँ, तर पनि त्यसलाई व्यवस्था किन गरियो? यदि सरकार हुनुहुन्छ भने त्यसको जिम्मेवारी त लिन पर्यो नि।
हुन्छ
त्यसपछि के हो प्रकाश उहाँ सरले, प्रमुख सरले के भन्नुभयो भने बुद्ध सामुदायिक वनका उपभोक्ताहरूले फोहोर गरेका कारण यो फोहोर भएको हो भन्नुभयो। के बुद्ध सामुदायिक वनका उपभोक्ताहरूले मात्रै हो त, अरूले गरेका छैन? देवदह नगरपालिका 12वटा वार्ड छन्, 12वटै वार्डमा वन बुद्ध सामुदायिक वन छन्। प्रत्येक सामुदायिकमा आफ्नो आफ्नो वडाको जिम्मेवारी लिएर फोहोर व्यवस्थापन गर्नु पर्यो। के बुद्ध सामुदायिक वनले जिम्मेवारी लिनु पर्ने छ? र सम्पूर्ण के भन्नुभयो, सबै फोहोर महिला दिदीबहिनीले बनाएको भन्नुभयो। के महिला दिदीबहिनीले खाना नबनाइ तपाईँहरूले खानुभएको छ? तपाईँहरूको त जिम्मा होला नि, तपाईँहरूले त घरमा गएर फोहोर कसरी राखेका छन् त्यो छुट्याउनु पर्यो नि। के हाम्रो महिला दिदीबहिनी बोल्न सक्दैन, यिनीहरूलाई जे भने नि भनेर हुन्छ? त्यसको लागि सरकार विशेष जिम्मेवारी हुनुपर्छ र जति बजेट आएको छ राम्रोसँग व्यवस्थापन गरेको देख्न पाऊँ र यस बुद्ध सामुदायिक वनलाई मात्रै टार्गेट नबनाऊ, सबै सामुदायिक वनमा फोहोरको व्यवस्थापन गर्नुपर्छ। हाम्रो वडाको लागि हामी जिम्मेवारी हुन्छौँ, तर हजुरहरूको जम्मै वन सामुदायिक 12वटा सामुदायिक वनमा 12वटा सामुदायिक वनमा फोहोरको व्यवस्थापन भएको देख्न पाऊँ।
हुन्छ, धन्यवाद यहाँलाई।
यही भन्दै हस्त नमस्कार।
धन्यवाद यहाँलाई।